रोबर्ट कियोसाकीको किताब रिच ड्याड पुअर ड्याडमा स्वागत छ। यो एउटा यस्तो किताब हो जसले पैसालाई हेर्ने दृष्टिकोण नै पुरै बदलिदिन सक्छ। आज हामी यसका 5 सबैभन्दा महत्त्वपूर्ण पाठहरू केलाउनेछौँ। र एउटा कुरा, अन्तिम पाठ यस्तो छ जुन धेरै मानिसले यादै गर्दैनन्, त्यसैले अन्त्यसम्मै हेर्नुहोला है। आखिर यस्तो किन हुन्छ होला? किन धनीहरू झन्झन धनी हुँदै जान्छन् तर अरू धेरैजना चाहिँ तलब कुरेरै बस्नुपर्ने अवस्थामा हुन्छन्? हो, यही आधारभूत प्रश्नको जवाफ खोज्छ यो किताबले, त्यो पनि दुई एकदमै फरक बुवाहरूको नजरबाट। कियोसाकीका लागि दुई बुबाहरू थिए। एक उहाँका आफ्नै बुबा, जो एकदमै पढेलेखेका तर गरिब बुबा थिए, अनि अर्का चाहिँ उहाँको साथीका बुबा, जो एक सफल उद्यमी अर्थात् धनी बुबा थिए। उहाँहरू दुईजनाको पैसालाई हेर्ने तरिका भन्नुस् न, आकाश र पाताल जत्तिकै फरक थियो। ल त, अब पहिलो पाठबाटै सुरु गरौँ। यो पाठ खासमा पैसा र कामलाई लिएर ती दुई बुबाहरूको सोचाइ कति फरक थियो भन्ने बारे हो। गरिब बुबाको मन्त्र एकदमै सिधा थियो, खुब पढ्ने, राम्रो जागिर खोज्ने अनि सुरक्षित तलब कमाउने। यो त्यो बाटो हो जुन हामीमध्ये धेरैले सुनेका छौँ, होइन त? तर धनी बुबाको विचारमा तलबमा मात्र भर पर्नु भनेको एउटा जालमा फस्नु जस्तै हो। एउटा यस्तो जाल जहाँ पैसा नपुग्ला कि भन्ने डरले सधैँ सताइरहन्छ। यसको ठिक उल्टो, धनीहरूले आफ्नो ध्यान सम्पत्ति बनाउनमा लगाउँछन्। यस्तो सम्पत्ति जस्तै कि व्यवसाय, घर जग्गा वा लगानी, जसले नगदको निरन्तर प्रवाह गराइरहन्छ। मतलब उनीहरू सुतिरहेको बेला पनि उनीहरूको पैसाले उनीहरूको लागि काम गरिरहेको हुन्छ।
हो, यहीँनिर आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा। पैसालाई आफ्नो लागि काम गराउने त भन्यो, तर त्यसका लागि के किन्ने त? हो, यही कुराले हामीलाई किताबको एकदमै मुख्य भागमा पुर्याउँछ।
धनी बुवाको लागि सम्पत्ति वा एसेटको परिभाषा एकदमै सरल थियो। जे कुराले खल्तीमा पैसा ल्याउँछ त्यो सम्पत्ति हो, बस यति हो।
अनि यसको ठिक उल्टो दायित्व वा लाइबिलिटी भनेको के हो त? जे कुराले खल्तीबाट पैसा बाहिर निकाल्छ त्यो दायित्व हो। एकदमै सिधा कुरा।
अब यहाँनिर एउटा ठूलो भ्रम छर्लङ्ग हुन्छ। धेरैले सोच्छन् आफ्नो घर सबैभन्दा ठूलो सम्पत्ति हो। तर रिच ड्याडको परिभाषा अनुसार यदि त्यसले खल्तीबाट पैसा निकालिरहेको छ भने, जस्तै मर्मत, कर, ऋण, त्यो त दायित्व भयो। तर त्यही घर भाडामा लगाएर पैसा कमाउन थाल्यो भने त्यो सम्पत्ति बन्छ। कस्तो गजबको कुरा! भनेपछि हरेक पटक कुनै ठूलो कुरा किन्नु अघि आफैलाई एउटै प्रश्न सोध्नुपर्छ, यो खरिदले मेरो खल्तीमा पैसा ल्याउँछ कि बाहिर निकाल्छ? हो, यही एउटा प्रश्नले धन निर्माण गर्ने र ऋणमा डुब्ने बाटो छुट्याउँछ। ल, अब अर्को स्लाइडमा हेरौँ। यसले तेस्रो पाठलाई कसरी जोड्छ, जुन यस्ता अवसरहरू चिन्नको लागि चाहिने ज्ञानबारे हो। धनी बुबाको के विश्वास थियो भने हामीले स्कुलमा पाउने शिक्षाभन्दा वित्तीय शिक्षा धेरै महत्त्वपूर्ण छ। किन? किनभने स्कुलले हामीलाई राम्रो कर्मचारी बन्न सिकाउँछ, तर पैसाको खेल कसरी खेल्ने त्यो कहिल्यै सिकाउँदैन।
त्यसो भए वित्तीय शिक्षा भनेको के हो त? यो भनेको ठुल्ठुला सिद्धान्त घोक्नु होइन, यो त व्यावहारिक सिप सिक्नु हो। जस्तै कसरी लगानी गर्ने, ऋणलाई कसरी व्यवस्थापन गर्ने र सबैभन्दा महत्त्वपूर्ण, काम नगरिकनै पैसा आउने प्रणाली कसरी बनाउने भन्ने कुरा सिक्नु हो।
तर जतिसुकै वित्तीय ज्ञान भए पनि यदि हाम्रो सोचाइ नै सही छैन भने त्यो सबै बेकार हुन्छ। हो, यही सोचाइको कुरा धनी बुबाको अर्को ठूलो पाठ हो। गरिब बुबाले प्राय भन्नुहुन्थ्यो, मसँग यति पैसा छैन वा म यो किन्न सक्दिन। यो एउटा यस्तो वाक्य हो जसले दिमागका सबै ढोकाहरू बन्द गरिदिन्छ। कुरा त्यही सकियो।
तर धनी बुबाले के सिकाउनुभयो भने त्यही कुरालाई प्रश्नमा बदल्नुपर्छ। म यो कसरी किन्न सक्छु? हो, यो प्रश्नले दिमागलाई सोच्न बाध्य बनाउँछ। यसले समाधान, नयाँ उपाय र अनेक सम्भावनाहरूको खोजी गर्न थाल्छ।
हेर्नुहोस् त, यो कति सानो परिवर्तन हो। एउटा बन्द वाक्यबाट एउटा खुला प्रश्नमा सर्ने बित्तिकै यसले हाम्रो सोच्ने तरिकालाई नै बदलिदिन्छ र अवसरहरू खोज्न बाध्य बनाउँछ। ल, अब हामी आइपुग्यौं त्यो अन्तिम पाठमा। यो त्यो पाठ हो जसले अघिका सबै कुरालाई एकसाथ जोड्छ, तर अचम्मको कुरा, धेरैले यसलाई वास्तै गर्दैनन्।
सामान्यतया मानिसहरू कमाउनका लागि काम गर्छन्, तर धनी मानिसहरू उनीहरू सिक्नका लागि काम गर्छन्।
हो, धेरैजसो मानिसहरू बढी तलब दिने जागिर खोज्छन्, तर रिच ड्याडको सल्लाह थियो, पैसाभन्दा बढी महत्त्वपूर्ण सिपलाई ध्यान देऊ।
सोच्नुहोस् त, एउटा जागिरले धेरै तलब दिन्छ तर केही नयाँ सिकाउँदैन। अर्कोले तलब थोरै दिन्छ तर बिक्री गर्ने कला, मानिसहरूलाई नेतृत्व गर्ने तरिका वा लगानीका कुराहरू सिकाउँछ। लामो समयमा कुन बढी फाइदाजनक होला? पक्कै पनि सिप सिकाउने जागिर।
त्यसो भए यी पाँच पाठहरूलाई एकै ठाउँमा राखेर हेर्दा आर्थिक स्वतन्त्रताको बाटो प्रष्ट देखिन्छ। पहिलो, पैसालाई आफ्नो लागि काम गराउने लक्ष्य राख्ने। दोस्रो, सम्पत्ति र दायित्व के हो भनेर राम्ररी चिन्ने। तेस्रो, यसका लागि वित्तीय शिक्षालाई प्राथमिकता दिने। चौथो, म कसरी सक्छु भन्ने प्रश्न सोध्ने बानी बसाल्ने। र पाँचौं, पैसाभन्दा मूल्यवान सिप सिक्नका लागि काम गर्ने। र अन्तमा यो बुझ्नु जरुरी छ कि यो किताब पैसा कमाउने बारे मात्र होइन, यो त स्वतन्त्रताको बारेमा हो। त्यो स्वतन्त्रता जुन पैसाको खेल बुझेपछि मात्रै पाइन्छ। त्यसो भए अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। आज सिक्न सकिने त्यस्तो कुन एउटा सिप होला जुन भोलिको लागि सबैभन्दा मूल्यवान सम्पत्ति बन्न सक्छ? किनकि साँचो धन कति कमाइन्छ भन्नेमा होइन, के जानिन्छ र कसरी सोचिन्छ भन्नेमा लुकेको हुन्छ।